लगाइहालौँ मायाले लै जुनीभर हुन्छ। बिना यो कङकङ, बिना यो कङकङ, ए कान्छी घुम्न जाउँ लै मलाई हङकङ। ए कान्छी घुम्न जाउँ लै मलाई हङकङ। ए कान्छी घुम्न जाउँ लै मलाई हङकङ।
आकाशको तारा फुलको भमरा मेरो को छ र, तिमी नै मेरो हौ लै दुनियाँ सारा, तिमी नै मेरो।
नमस्ते हजुरलाई पनि।
के छ अहिले लकडाउन पछि पसल खोल्नु भएको छ होइन, अब के के छ अहिले, कस्तो भइरहेछ?
एकदम राम्रै भइरहेछ, रेगुलर कस्टमर आइदिइरहनु भएको छ, खुसी छु।
करिब 3 महिना बन्द भए पछाडि अहिले खोल्नु भयो होइन, कस्तो रह्यो त यो बन्दको प्रभाव, कसरी बिताउनु भयो?
हजुर। यत्तिकै घरमा अब के गर्नु, युट्युब हेऱ्यो बस्यो।
अहिले त व्यापार राम्रो होला होइन?
व्यापार व्यावसायिक हिसाबमा चाहिँ अब अहिले एकदम यो भाइरसले गर्दाखेरि सबै डामाडोल नै भएको छ। अब तर यहाँ चाहिँ रेगुलर कस्टमर हुनुभएको कारणले गर्दाखेरि ठिकै भनौँ।
फेस वास गर्ने, कटिङ गर्ने, स्पा पनि गर्नुहुन्छ के हो?
स्पा त गर्दैन मैले।
अरू के के हुन्छ तपाईँकोमा अरू चाहिँ?
स्पेसली चाहिँ हेयर कट भयो, अनि कलर भयो, कलरिङ भयो, अनि डेडलक, फेसियल, स्ट्रेटनिङ, हेयर थ्रेडिङहरू त्यही हो।
तर अरू मान्छेले एक्स्ट्रा खोज्छन् के, जस्तै यो त नर्मल सबैले गरिरहेकै हो होइन, कटिङहरू, थ्रेडिङदेखि फेसवासहरू त सबैले गरिरहेको हो, तर अरूभन्दा अहिले कम्पिटिसनको बजार छ, यसमा चाहिँ अलिकति एक्स्ट्रा खोज्छन्। कुनै के छ तपाईँको त्यस्तोहरू नयाँ स्किमहरू?
एक्स्ट्रा भन्दाखेरि पनि अहिले त्यो यो मार्केटमा चाहिँ अहिलेको यो टाइमिङमा यो जेनेरेसनमा चाहिँ जस्तो स्टाइल चल्छ त्यो अनुसारले दिने हो।
मोडलिङ पनि गर्नुहुन्छ तपाईँ होइन?
अलिअलि,
कतिवटा म्युजिक भिडियोमा काम गर्नुभएको छ?
धेरै त नभनौँ, दुई चारवटा।
दुईवटा गर्नुभएको छ।
हजुर।
मोडेल मान्छे आज ब्युटी सलुन चलाएर बस्नु भएको छ।
हजुर।
तारादेवी इन्टरनेसनल युनिसेक्स ब्युटी सलुनमा चाहिँ खास के छ त्यस्तो?
यहाँ चाहिँ विशेष गरी कस्टमरहरूलाई राम्रो सुविधा दिइनेछ नि, जस्तै कटिङहरू गर्न आउनुहुन्छ, फेसियलहरू गर्न आउनुहुन्छ, त्यसको फिडब्याक राम्रो भएको कारणले गर्दाखेरि रेगुलर पनि बनिदिइरहनु भएको छ।
केस कटिङ गरिसकेपछि मजाले नुहाइ धुवाइ पनि गरिदिनुहुन्छ,
नुहाइ धुवाइ गर्ने, त्यस पछाडि वास गरिन्छ, स्याम्पू गरिन्छ, अब स्याम्पू वास गरिन्छ, त्यस पछाडि हेयर ड्राई गरेर सेटिङ गरिन्छ, अनि चिटिक्क ह्यान्डसम बनाएर पठाइन्छ।
सबै सन्तुष्टि हुनुहुन्छ।
एकदम सन्तुष्टि।
एकपटक आएको ग्राहक फेरि फेरि फर्केर आइरहन्छ।
हजुर, आइरहनु भएको छ।
तपाईँ एक मोडलिङ गर्नुहुन्थ्यो होइन, अन्य पेसा नअँगालेर ब्युटी सलुनै चलाउनुको कारण के हो? कसरी चाहिँ यतातिर आइपुग्नु भयो त?
खासमा चाहिँ म आफ्टर एसएलसी चाहिँ मैले नर्सिङ पढेको हो। अनि त्यस पछाडि यो फिल्डमा आउँछु भनेर मैले सोचेको पनि थिइनँ, अनि र मलाई इन्सपाइरेसन दिनुहुने कोही पनि हुन्न थियो। तर गर्दै जाँदाखेरि, स्ट्रगल गर्दै जाँदाखेरि आज यो फिल्डमा, यो ठाउँमा छु, यो फिल्डलाई अपनाएको छु, खुसी छु।
हजुर, जस्तै तपाईँले स्टाफ नर्स पढेको, स्टडी गरेको भन्नुभयो यहाँले होइन, किन छोड्नु भयो, त्यता चाहिँ किन गर्नु भएन?
हजुर। अब कस्तो हुन्छ भने एउटा टाइम, एउटा टिनेज टाइम भनेको अब साथीहरूको लह लह हुन्छ नि त। अब साथीहरूले ल अब नपढ्ने भाग्ने भन्ने भयो। अब म होस्टेल बसेको विराटनगरमा, अनि त्यस पछाडि त्यत्तिकै मैले भागेर घर गएँ। त्यस पछाडि पछिबाट म ब्याकअपमा चाहिँ यो फिल्डमा आएँ।
भनेपछि तपाईँले स्टाफ नर्सिङको कोर्स पुरा गर्नु पाउनु भएन भागेर हिँडेपछि?
हजुर, मैले गरेँ।
भाग्नुभयो।
हजुर, चलाइरहेको।
तर अहिले सम्झिँदाखेरि तपाईँलाई पश्चाताप लाग्दैन, मैले स्टाफ नर्सिङ नछोड्नु पर्थेछ, त्यति राम्रो हुन्थ्यो कि भन्ने त्यस्तो लाग्दैन?
मलाई पछुतो चाहिँ लाग्दैन। साथीहरूको लैलैमा चाहिँ अब नपढौँ न त, ल घर जाउँ, अब अरू फेरि कलेज जोइन गरौँ भन्ने हिसाबमा चाहिँ स्कुल कलेज पढौँ भनेर चाहिँ कलेज गएको, जस त्यसरी चाहिँ गएको हो।
विराटनगरमा स्टाफ नर्स पढ्दै हुनुहुन्थ्यो, नर्सिङ गर्दै हुनुहुन्थ्यो, तर काठमाडौँ आउनुभयो, भागेर आउनुभयो काठमाडौँ पनि,
हजुर हजुर, काठमाडौँ त भागेर नभनौँ,
सरले आउनुभएको।
हजुर फ्यामिली प्लानिङमै आएको।
विगत 2 वर्षदेखि यहाँ निरन्तर सेवा दिइरहनु भएको छ होइन।
हजुर,
यो 2 वर्षको अन्तरालमा तपाईँको एक्सपिरियन्स चाहिँ के रह्यो त?
मेरो एक्सपिरियन्स त अब पहिला वर्किङ मात्रै थियो यो ब्युटिसियनको बारेमा, तर अब अहिले चाहिँ बिजनेस एज अ बिजनेसलाई पनि ह्यान्डल गरिरहेको छु। एउटा लेडिजलाई यो फिल्डमा यो बिजनेस ह्यान्डल गर्नु अनि सँगसँगै एउटा ब्युटिसियन हुनु चाहिँ अलिकति कठिनाइ नै छ, तर हार खानु हुँदैन, स्ट्रगल गर्दै गएपछि भोलिको दिनमा सक्सेस होइन्छ, त्यही हो।
यति सङ्घर्ष गरेर होइन आज यो स्थानमा आउनु भएको छ। हुन त अब जिन्दगी रहेसम्म सङ्घर्ष चलिरहन्छ। कोक्रोदेखि सुरुवात भएको सङ्घर्ष र सिकाइको क्रमहरू चाहिँ चिहानमा मात्रै गएर अन्त्य हुन्छ। जबसम्म हामी चिहानमा पुग्दैनौँ तबसम्म हाम्रो सिकाइको क्रम पनि चलिरहन्छ, समस्या पनि भइरहन्छ। कहिले पनि यो नसकिने चिजहरू हुन्। सिक्ने र समस्या भनेको मान्छेको जीवनमा कहिले पनि सकिँदैन। अझै पनि धेरै सिक्नु छ, सङ्घर्षहरू गर्नु छ। तपाईँबाट धेरै प्रभावित बनेका होलान्, उहाँहरूको लागि के भन्नुहुन्छ?
अब मबाट इन्सपाइरेसन जसले लिनुभएको छ, एउटा हामी केटी मान्छे भएर हरेक कुरामा हार चाहिँ खानु हुँदैन, स्ट्रगल गर्नुपर्छ, चाहे जस्तै दुःख परिस्थिति किन नआओस्, तर आफ्नो काम आफ्नो हरेक कुरालाई लगाव मेहनत निरन्तरता गऱ्यो भने भोलि एक दिन अवश्य सक्सेस होइन्छ।